भर्खरै उपनिर्वाचन सकिएको छ र आवधिक निर्वाचन आउन अझै 2 वर्ष बढी समय छ, तर राजनीतिक दलहरू भने अहिलेदेखि नै चुनावी मुभमेन्टमा व्यस्त भएको देखिन्छन्। आजको राजनीतिक विशेषमा यही विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। आवधिक निर्वाचन हुन झण्डै 2.75 वर्ष बाँकी छ, तर प्रमुख राजनीतिक दलहरू भने अहिलेदेखि नै विभिन्न अभियानका नाममा चुनाव केन्द्रित मुभमेन्ट चलाउन व्यस्त देखिन्छन्। सत्तारूढ दल नेकपा एमालेदेखि नेपाली कांग्रेस तथा प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रसम्म अभियान केन्द्रित बनेका हुन्। उनीहरूले सञ्चालन गर्ने अभियानका नाम फरक फरक भए पनि जनता आफ्नो पक्षमा पार्ने मुख्य उद्देश्य राखेको देखिन्छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले 3 महिने ओडा केन्द्रित अभियान चलाउने निर्णय गरिसकेको छ भने बिहिबार बसेको माओवादी स्थायी कमिटी बैठकले 6 महिने जागरण अभियान चलाउने घोषणा गरेको छ। एमालेको मंसिर अन्तिम साता बसेको राष्ट्रिय कार्यशालाले माघदेखि चैतसम्म देशभर वडा केन्द्रित 3 महिने अभियान चलाउने निर्णय गरेको हो। मंसिरमा भएको उपनिर्वाचनपछि आआफ्नो हैसियत मूल्याङ्कन गरेका दलहरू अभियान अन्तर्गत जनतामा जाँदा आआफ्नै मुद्दा र एजेन्डा उठाउने तयारीमा छन्। सत्तारूढ दल सरकारले गरेका कामबारे जनतालाई बुझाउने तयारीमा देखिन्छन् भने प्रतिपक्ष दलहरू सरकारका कमजोरी केलाएर जनतामा जाने मुडमा देखिन्छन्। यसै क्रममा सत्तारूढ दल नेपाली कांग्रेसले 100 दिने विशेष अभियानलाई जारी राखेको छ। गत असोज 7 मा सुरु भएको नेपाली कांग्रेसको 100 दिने अभियान पुस 16 मा सक्ने गरी समय निर्धारण गरे पनि उक्त अभियान असोजमा आएको अविरल वर्षापछि गएको बाढी पहिरोका कारण केही समय रोकिएको थियो। प्राकृतिक प्रकोपको असर, स्थानीय तह उपचुनाव लगायतका कारण अभियान चाल्न भएको ढिलाइ र अन्य विविध कारणले कार्य सम्पादन हुन नसकेपछि उसले उक्त अभियानको समय थपेको छ। थपिएको समय अनुसार बाँकी रहेका जिल्लाहरूको अभियान कांग्रेसले आगामी माघ 16 शहीद दिवसमा समापन गर्ने गरी तयारी गरेको छ। महाधिवेशनको चटारो र सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुद्दा खेपिरहेका बेला चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि जनतामा जाने अभियानमै केन्द्रित छ। पार्टी स्थापना भएको 2 वर्षपछि महाधिवेशन केन्द्रित भएको उक्त पार्टी हालसम्म पनि तदर्थ समितिमा चलिरहेको छ। यद्यपि उसले 2082 वैशाखको तेस्रो साता प्रथम महाधिवेशन गर्ने तयारी गरेको छ। गत मंसिरदेखि सुरु भएको रासोपाको महाधिवेशन प्रक्रिया अन्तर्गत 8 महिनामा 356 ओडामा अधिवेशन सम्पन्न गरेको छ। यसअघि रासोपाले सरकारलाई जवाबदेही बनाउन स्थानीय तहमा छाया सरकार गठनको अभ्यास गर्ने जनाए पनि अहिलेसम्म त्यस्तो अभ्यास सुरु गरिसकेको छैन। यस क्रममा कुनै न कुनै ढंगले जनतासँग जोडिने रासोपाको बुझाइ छ। राप्रपाले पनि अभियानकै रूपमा कार्यक्रम बनाएको छ। उसले कांग्रेस एमाले गठबन्धन सरकार विरुद्ध देशैभर भण्डाफोर कार्यक्रम गर्ने तयारी गरेको छ। पुस 9 गते बसेको सो पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकले कांग्रेस एमाले गठबन्धन सरकारका कारण भ्रष्टाचार बढेको भन्दै भण्डाफोर अभियान चलाउने निर्णय गरेको हो। यसअघि गत असोजमै राप्रपाले यो वर्षभरि देशव्यापी रूपमा पार्टी सदस्यता विस्तार र नवीकरण अभियान समेत चलाउने निर्णय गरिसकेको छ। ठूला दल मिलेर गत असारमा बनेको सरकारले जनतामा आशा जगाउन नसकेको राजावादी पार्टी राप्रपाको ठहर छ। त्यस्तै सरकारले अर्थतन्त्र चलायमान गराउन नसकेको, असन्तुलित परराष्ट्र नीतिका कारण अन्तर्राष्ट्रिय सम्बन्धमा समेत नेपाल भूराजनीतिक चक्रव्यूहमा फस्ने खतरामा पुगेको निष्कर्ष राप्रपाले निकालेको अध्यक्ष राजेन्द्र लिङदेनको भनाइ छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि अभियान केन्द्रित बनेको छ। यो पार्टीको पुस 16 गते बसेको पदाधिकारी बैठकले मुलुकमा सुशासन र समृद्धिका लागि माघ महिनामा देशभर जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। यो पार्टीले मिसन 2084मा केन्द्रित भएर पार्टीलाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न उक्त अभियान सञ्चालन गर्ने दावी गरेको छ। स्वदेशी उद्योग प्रवर्धनका लागि स्वदेशी वस्तु प्रयोग प्रोत्साहन गर्नुपर्नेमा जोड दिएको नेकपा एकीकृत समाजवादीले महँगी एवं भ्रष्टाचार अन्त्य गरी रोजगारी समृद्धि कायम गर्न सुशासनका पक्षमा जनमत सिर्जना गर्ने उद्देश्य राखेको छ। देशभरि एक पालिका एक उद्योग ग्राम कार्यक्रम सञ्चालन गरी स्थानीय कच्चा पदार्थ प्रयोग गर्ने गरी घरेलु साना तथा ग्रामीण उद्योग स्थापना गर्नुपर्ने एकीकृत समाजवादीको माग छ। अभियान अन्तर्गत पार्टीका एजेन्डा तथा आर्थिक समृद्धिका लागि कृषि क्रान्ति, औद्योगिक विकास लगायत समाजवादका कार्यक्रम जनताले सुन्ने गरी सभा सम्मेलनहरू गर्ने कार्यक्रम रहेको पार्टीका प्रचार विभाग उपप्रमुख दामोदर अर्यालको भनाइ छ। ती कार्यक्रम मार्फत आत्मनिर्भर अर्थतन्त्र बनाउन सन्देश प्रवाह गरिने भन्दै नेकपा एकीकृत समाजवादीले अभियान सफल पार्न सम्बन्धित जिल्ला तथा प्रदेशहरूले ठाउँ ठाउँमा साना ठूला सभा गर्ने जनाएको छ।
अहिलेदेखि नै चुनावी प्रचारमा लागिरहेका हाम्रा राजनैतिक दलप्रति तपाईको टिप्पणी केही छ भने कमेन्टमा लेख्न नछुटाउनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।